हेलो गाइज, नमस्ते and welcome back to my another video. So आजको भिडियो चाहिँ मैले गाडीबाट नै सुरु गरेँ होइन। भर्खर यो गाडी चाहिँ मेरो साथीको हो। यो गाडी चाहिँ भर्खर मैले लिएर आइसकेँ। सो आज चाहिँ म लास्टै खुसी छु होइन, एकदमै खुसी छु, बवाल खुसी छु। किनभने म चाहिँ अब जान त काठमाडौँ जान लागेको हो, किनभने मेरो प्राण मेरो मुटु आउँदैछ। लगभग आफ्टर 3 इयर्स होइन, 3 वर्षपछि चाहिँ म चाहिँ भाइसँग भेटघाट, हाम्रो फ्यामिली होइन को खुसी वाली खुसियाली दिन हुँदैछ होइन आज र भोलि चाहिँ म चाहिँ एकदम एक्साइटेड छु, किनभने भाइ आउँदैछ नि त। सो म चाहिँ भाइलाई लिनको लागि म चाहिँ काठमाडौँ जाँदैछु। सो अहिले चाहिँ म पोखरा नयाँ बजारमा छु। भर्खर यहाँ मेरो साथीकोबाट यो गाडी लिएर चाहिँ म निक्लिएँ होइन। सो म चाहिँ अब एकछिनमा लगभग त्यही आधा घन्टा जतिमा म चाहिँ तयार सयार भएर काठमाडौँको लागि निस्किन्छु गाइस। सो हामी चाहिँ बाबा र म भएर जाँदैछौँ भाइलाई लिन। अब त्यही नै हो, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। मेरो खुसियालीमा तपाईँहरू पनि सामेल हुन चाहनुहुन्छ, मेरो खुसियालीमा तपाईँहरू पनि मिसिन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज होइन। म चाहिँ पृथ्वी चोक आएँ अहिले। अब म घर जान्छु, घर गएर रेडी सेडी भएर ट्याक्क हल्का ह्यान्डसम स्यान्डसम भएर अनि म चाहिँ जान्छु भाइलाई लिन। सो अहिले एकछिनमा घरबाट रेडी भएर निस्किएपछि भेटौँला है त। गाइज हामी चाहिँ तयार भएर अब जाँदैछौँ होइन, रेडी हुन लाग्यो। हाम्रो सुड्डोले चाहिँ ड्याडले चाहिँ अहिलेसम्म जिनको माया नलागेको मान्छेलाई हिजो बनाइदिन्छु भनेको थिएँ, तर अहिले बनाएन भनिदियो। यहाँ राखिदिउँ त के हुँदो रहेछ रियाक्सन हेरौँ है। जिमको प्यान्ट लगाएँ नि भयो कहिले त्यो प्यान्ट लाउनु त पहिला कस्तो हुँदो रहेछ त्यो हेरेर भने त्यो लाउनु पहिला साइज मिलेको मिलेन भयो। ठिक छ, अलि यता आउनु, अलि यता घुम्नु त, ए घुम्नु न, ओके ल ठिक छ, प्यान्ट दामी देखेको छैन, ठिक छ नि, यता ठिक छ, जुत्ता पनि लगाउनु।
ल त गाइज, अब हाम्रो चाहिँ काठमाडौँको यात्रा सुरु भयो होइन। अब हामी चाहिँ अहिले के अरे यो चोक के चोक अरे, बुद्ध चोक छौँ अहिले चाहिँ। बुद्ध चोकबाट अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ सुरु गऱ्यौँ हामीले। ल अब हामी चाहिँ बिस्तारै बिस्तारै बाटोमा भेट हुँदै भेट हुँदै तपाईँहरूसँग भेट हुँदै भेट हुँदै गफसफ गर्दै हाम्रो यात्रा चाहिँ हाम्रो सफल गर्नेछौँ होइन। अब भाइ पनि उताबाट हिँडिसक्यो अरे, भाइलाई पनि त्यही 5-6 घन्टा लाग्छ, हामीलाई पनि 5-6 घन्टा गर्दाखेरि ठ्याक्क भाइ पनि एयरपोर्ट आउने र हामी पनि काठमाडौँ पुग्ने टाइमिङ चाहिँ एउटै हुन्छ जस्तो छ। सो गाइज अब भाइलाई पनि यसो मिठो स्वागत गर्नुपर्छ होइन। अब काठमाडौँ अलि छिटै पुग्नु छ, पुगेर फेरि यसो हल्का त्यसलाई खाता साता बोकीसोकी पनि यसो लिनु पर्यो। अनि त्यो गरेर ट्याकटुक गरेर भाइलाई चाहिँ स्वागत गरेर हामी चाहिँ लिएर फर्किन्छौँ गाइज। ल भेट्दै गरौँ होला बाटोमा। ल है त गाइज, हामी चाहिँ अमरसिंह कटिसक्यौँ अहिले चाहिँ। अब हामी चाहिँ दुईजना छौँ, ड्याडी र म। आफूलाई पनि देखाउनु यसो सबैजनाले हेर्छन्। यतातिर चाहिँ अलि बाटो खुल्ला छ, अनि जो पनि रन्केरै हिँड्न खोज्छन् नि त, अनि फेरि बाटो पनि जसले पनि जहाँबाट पनि काटिदिन्छन् क्या फेरि यतातिर आएर। त्यो र जस अहिले सुरु सुरुमा हल्का फुल्का एक्सिडेन्टहरू पनि भइरहेको, तर सेफ राइड है गाइजहरू, एकदम सेफ राइड। जति राम्रो बाटो, जति चाक्लो बाटो, त्यति हामी सेफ भएर राइड हान्नुपर्ने हुन्छ। एकदम आँखा चारैतिर नचाहेर मजाले राइड हान्नुपर्ने हुन्छ होइन। ए अब तपाईँलाई देखाउनु, तपाईँलाई
देखाएको छु
भाइ अलि अलि यस्तो गर्नु त ठ्याक्क तपाईँ देखिनुहुन्छ। अलि अलि टाढो फाल्नु न, खै त मतिर फर्काउनु त यस्तो कतिमा ऊ त्यो तल 0.5 भन्ने देख्नुभयो। ल अब आफूतिर यस्तो देखाउनु त उल्टो गर्नु देखिन्छ।
ए
अलि हाँस्नु, अलि कस्तो ङ्याच्च पर्नु हो र। ल हामी जाँदैछौँ छोरा लिन भन्नु, बोल्ने हो क्या, बोल्नु ल बोल्नु त। ल गाइज हामी चाहिँ छोरालाई लिन जाँदैछौँ
ल गाइज, हामी छोरालाई लिन जाँदैछौँ एयरपोर्टमा। अहिले हामी काठमाडौँ एयरपोर्टमा हामी अहिले चौथेमा आयौँ।
काठमाडौँ भन्नु न, काठमाडौँ एयरपोर्टमा। चौथे कटिन लाग्यो अब।
चौथे कटिन लाग्यो।
यहाँ खिच्नु 90 100 पुग्नु लाग्यो, ल 100 पुग्यो। ऊ त्यहाँ अलि यता आएर खिच्नु न, बाटो साटो देखिनेहरू पो खिच्ने हो।
गाइज, हामीले कास्की जिल्ला छोडेर तनहुँ जिल्ला लाग्यो। तनहुँको कोत्रे पुल कटेर अगाडि बढ्दैछौँ।
ल है गाइज, ल ल ल बाटो चाहिँ बवाल भएछ है, बाटो चाहिँ बवाल भयो, खतरा भइसकेको छ होइन। अलि उचाल्नु त ल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, बाटो चाहिँ बवालै भइरहेछ। म चाहिँ त्यही 60-70 स्पिडमा मस्त राइड हानिरहेको छु। बाटो चाहिँ कडा भएछ है गाइज, कडा भयो। भाइ पनि दङ्ग पर्ने होला नि त, कस्तो छोडेर गएको 3 वर्षमा यत्रो चेन्ज देख्दा त होइन। 3 वर्ष अगाडि त यो सुरु नै भएको थियो र भएको थिएन कि भएको थियो? अलिअलि भएको थियो है।
अलिअलि भएको थियो।
ड्याडी पनि यता मक्ख परेर बस्नुहुन्छ गाइज होइन। ड्याडीले चाहिँ यो 0.5मा नगर्नु भन्दैछ कि, बल्ल 0.5 यस्तो टाढाको खिच्न मिल्छ क्या 0.5मा। यहाँ तपाईँलाई यस्तो मजाले देखियो नि त गाइज होइन। म चाहिँ यता राइड हान्दैछु है गाइज है, म चाहिँ राइड हान्दैछु। पछाडिबाट बवाल तरिकाले बवाल गाडी आइरहेको पछाडिबाट। भविष्यमा यो गाडी चाहिँ चढ्न मन छ क्या मलाई, जस बुढेसकालमै भए पनि त्यो गाडी चाहिँ म चढेरै छोड्छु गाइज। ल न खिच्नु अनि यसो उस गर्नु। अब म राइडमा फोकस हान्छु, खिच्नु छोड्नु, राइड हानेको डाइरेक्ट अगाडितिर। आज चाहिँ हाम्रो आजको भ्लगको क्यामराम्यान भनेको चाहिँ ड्याडी हो है गाइज है। अब भिडियो के कस्तो आउँछ हेर्नु होला। ड्याडीलाई त्यस्तो अनुभव त छैन होइन, तर बिस्तारै अनुभव बटुल्दै हुनुहुन्छ ड्याडीले। ल गाइज अहिले हामी चाहिँ दमौलीको पुल कटियो ठ्याक्कै। दुईजना बाउछोरा गफ गर्दा गर्दा मैले दमौलीको पुलको भिडियो चाहिँ खिच्न बिर्सेँ है, केही छैन। तर दमौली चाहिँ कटियो, हामी दमौली बजार आइपुग्न लाग्यो। यता हेर्न सक्नुहुन्छ यो चाहिँ दमौलीको खोला हो होइन। अब यति एरियादेखि चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला, धेरै भन्नु नपर्ला मैले। हामी चाहिँ दमौलीको पुल ठ्याक्कै कटेर अब दमौली बजार पुग्दैछौँ। लगभग पोखराबाट अहिले दमौली आइपुग्दाखेरि हामीलाई कति 1 बजेर कति मिनट गयो ड्याडी अहिले? खै रोक्नु 48, 1 बजेर ठ्याक्कै 50 मिनट भनेपछि लगभग 50 मिनटमा आइएछ गाइज होइन।
50 मिनटमा।
ठिकै छ। अब हामी चाहिँ दमौली बजार छिर्दैछौँ। देखाउनु दमौली बजार हाम्रो गाइजहरूलाई, हाम्रो युट्युब फ्यामिलीहरूलाई दमौली बजार देखाइदिनुहोस्। खै 0.5मा खिच्नु हो, हो त्यसो भने तल्लोपट्टिको हुन्छ क्या 0.5 भन्ने।
ए हो,
खै देखाउनु त यो कि यो हो यहाँ। ल यो चाहिँ हो हाम्रो दमौली बजार है गाइज। दमौली बजार नै अलि अगाडि त निकै आएँ नि म, मेरो कामसाम परेर। यो चाहिँ रहेको छ दमौली बजार। दमौली आइपुग्दाखेरि चाहिँ साडु भाइ र साडु साली र साडु भाइलाई सम्झेँ मैले। अनि हाम्रो यता फुपूहरू हुनुहुन्छ होइन, हाम्रो फुपूहरूलाई पनि मैले सम्झेँ है, भिडियोबाटै सम्झेँ मैले। हाम्रो के के भन्छ अरे फुपूहरूको नाम त मलाई भाइको नाम राहुल हो क्या, फुपूको छोराको नाम। हाम्रो रूपा माइजू सुभाष दाईहरूको आफ्नो मान्छे क्या ड्याडी।
ए।
उहाँहरूलाई मैले सम्झेँ एकदम है। दमौली आइपुग्दाखेरि चाहिँ धेरै धेरै सम्झना। तपाईँले यो भिडियो कुनै दिन हेर्नुभयो भने चाहिँ मैले सम्झेछु, तपाईँले नै मैले पनि सम्झेछु भनेर कमेन्ट गर्नु होला है त। टिकटकमा त हेरिरहनुहुन्छ उहाँले। ल यो चाहिँ रहेको छ दमौली कटिसकेको पछिको पुल, मुगलिन काठमाडौँ जाने बाटो भनेर ट्याक्क बोर्ड पनि देखाइरहेको रहेछ। यताको बाटो नि बवालै भएको छ गाइज अहिले त। ल गाइज यो चाहिँ रहेको छ मुगलिनको पुल। हामी चाहिँ मुगलिन आइसक्यौँ। अब अलि अगाडि मुगलिन बजार, यो चाहिँ मुगलिनको नयाँ पुल होइन। अब मुगलिनको नयाँ पुल नि के भन्ने, यो पनि लगभग पुरानो भइसक्यो। उतापट्टि चाहिँ फलामको पुल छ, यतापट्टि चाहिँ रहेको छ यो चाहिँ पक्का पुल। त्यो पुल अलि बबाल बलियो छ जस्तो लाग्छ मलाई त, तर त्यो पुलमा चाहिँ हल्लिन्थ्यो क्या। उताको पुल देखाइदिनु न, यो चाहिँ उताको चाहिँ फलामको पुल हो है गाइज है, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले चाहिँ ठ्याक्क मुगलिनको पुल चाहिँ तरियो है, कटियो। अब मुगलिनमा एकछिन बस्छौँ, चिया सिया खान्छौँ, चिया सिया खाएर अनि एकछिन अब त्यहाँ यसो भिडियो अपलोड नि गर्नु पर्यो स्टोरीमा, अनि त्यसपछि फेरि हामी रफ्तार अघि बढ्छौँ। कति बजी ठ्याक्कै ल
अहिले चाहिँ मुगलिनमा है हामी चाहिँ यसो चिया खाजा खाऊँ भनेर हाम्रो गाडी चाहिँ अगाडि छ होइन। हामी चाहिँ यहाँ अब यसो म चाहिँ कोक मगाएँ, कोक खाँदैछु, अलिक गर्मी फिल भयो त्यही भएर। ड्याडी चाहिँ वासरुम जानुभयो, ड्याडी आएपछि चाहिँ अब खाजा के खाने भन्नुहुन्छ, के खाने ड्याडी खाजा?
खाजा के खाने घटेको छैन।
के चाउमिन साउमिन खाने हो? खै यता आउनु त यहाँ चाहिँ। ल हाम्रो ड्याडको चाहिँ आउटफिट हेर्नुहोस् है गाइस, सब चट्ट जिन्स प्यान्ट चाहिँ फर्स्ट टाइम हो क्या ड्याडीले लगाएको। उता फर्किनु त, त्यो चाहिँ हाम्रै ब्रदर जिन्समा बनेको जिन्स है, सरलाई घुम्नु न, त्यो चाहिँ हाम्रो ब्रदर जिन्समा बनेको जिन्स है गाइस है। ल यो चाहिँ रहेको छ मुगलिनको बजार। हामी चाहिँ अहिले मुगलिनमा छौँ। पोखराबाट लगभग 2.5 घन्टामा हामी मुगलिन आइसक्यो। अब चाहिँ हामी यहाँबाट बढ्दैछौँ अगाडि। यो चाहिँ रहेछ हामीले ल्याएको गाडी। अब हामी चाहिँ यता जाने हो होइन। भिडियो चाहिँ हेर्दै गर्नु होला गाइज। यहाँ चाहिँ हामीले खासमा चाहिँ त्यस्तो धेरै केही खाएनौँ, जस्ट एक कुन्टा सानोवाला कोक खायौँ, किनभने हामीसँग चाहिँ पेट चाहिँ टन्नै थियो नि त, किनभने अघि बिहान खानासाना खाएर हिँडेको, अनि त्यही भएर खासै खाना मन लागेन, त्यही भएर चाहिँ हामीले त्यस्तो केही पनि खाएनौँ, कोकसोक खाएर। अनि अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ, बाटोमा भेटौँ है त गाइज। यो त ठाउँ चाहिँ मलाई थाहा भएन, तर यहाँ चाहिँ काँक्रो यसरी बेच्न राखिए रहेछ। मलाई फेरि यो काँक्रो, यो नर्मल पिरो बनाएको पिरोसँग काँक्रो खान एकदमै बवाल लाग्छ होइन, त्यो भएर हामी चाहिँ काँक्रो खाँदैछौँ। काँक्रो खाएर निस्किन्छौँ फेरि होइन। सो यस्तै नै छ गाइज। हामी चाहिँ अब लगभग लगभग पुग्न लागिसक्यो, अब धेरै लाग्दैन। अब चाहिँ नआत्ती जाऊँ भनेर हो होइन, नत्र पुगिसकिन्थ्यो आत्तिएर हिँडेको भए त। सो काँक्रो चाहिँ बवाल छ है गाइज है, बाटोमा यस्तो देख्नु भने चाहिँ खानु होला है, टेस्ट गर्नु होला है त।
बिहानीको चिसो हावा बाटो बोलाउँछन्, दुई पाङ्ग्रामा बाँधिएको मेरो स्वतन्त्रता स्वाभिमान।
फाइनल्ली गाइज हामी चाहिँ अब दुईजना एयरपोर्ट आइसक्यौँ होइन। हाम्रो हिरोलाई लिन, हाम्रो राजा रौतेलो मुटुलाई लिन आइसक्यौँ हामी चाहिँ। यही हो काठमाडौँ एयरपोर्ट। काठमाडौँ एयरपोर्टमा विदेशिने क्रम चाहिँ बवालै छ होइन, एकदम भिडभाडको त कुरै नगरौँ। ल हेर्नुहोस्, हेर्नु त भिडभाड, आमामा ल हेर्नुहोस्, ओहो नि यस्तो छ होइन। भिडभाडको कुरै नगरौँ, भिडभाड चाहिँ तहल्कै छ। हामी चाहिँ आइसक्यौँ। अब यसो तलतिर गएर हामी चाहिँ यसो खाजासाजा खान्छौँ। अघि नै चाहिँ भोक लागेको थिएन, अहिले चाहिँ लास्टै भोक लागेको जस्तो भयो मलाई। अब तल गएर यसो खाजासाजा खाएर अनि त्यसपछि ठ्याक्क मनोज आउने बेलामा, हिरो आउने बेलामा ठ्याक्क आउँछौँ। अनि ठ्याक्क आएर हामी चाहिँ भाइलाई लिएर घर फर्किन्छौँ। तर आज चाहिँ हामी घर फर्किन्नौँ, किनभने हाम्रो काम छ थोरै। हामी चाहिँ आज तल गएर रुममा बस्छौँ आज चाहिँ, अनि भोलि मात्रै हामी बल्ल फर्किन्छौँ। अहिले त गाइज यो चाहिँ एयरपोर्टभित्रको भिडभाड हो होइन। मान्छेहरू आफ्नो मान्छेहरू कुरिराख्नु भएको छ, भिडभाडै छ होइन। हामी पनि हाम्रो भाइलाई मुटुलाई कुर्दैछौँ, मुटुको पर्खाइमा छु म होइन। एकदम वेटिङ चाहिँ खरो भइरहेछ, अलिकति टाइम पनि लाग्छ होला त्यसलाई आउन। म तै पनि वेटिङ चाहिँ खरो नै भइरहेछ। ड्याडी चाहिँ उतापट्टि हुनुहुन्छ होइन, उतापट्टि बसेर हेर्दै हुनुहुन्छ, आयो कि भनेर हेर्दै हुनुहुन्छ ड्याडी चाहिँ। म चाहिँ यतापट्टि छु होइन, म चाहिँ यतापट्टि बसेर कुरिरहेको छु। हेरौँ कति बेला आउँछ मान्छे, कति बेला हुन्छ। वेटिङमा है, वेटिङमा गाइज। हिरोको इन्ट्री हुँदैछ है त गाइज यहाँ अब होइन, बवाल तरिकाले। आइडलले मेरो मुटु यही हो केटा होला, हेर है गाइज, यही हो मुटु खै मुटु खै भनेको यही हो मुटु। मुटु आउँदै हुनुहुन्छ मुटु। ओ मुटु के छ मुटु, के छ मेरो मुटु, के छ हिरो? खुसी लाग्यो है। के छ मुटु, मुटुको हालखबर?
एकदम ठिकै छ दाइ।
ल मुटु ल यी गाइज मुटु आइसक्यो है। ल यी मुटु भनेको यो मुटुलाई लिन आएको म चाहिँ होइन।
हेलो शर्मा, हेलो।
ल है गाइज, ल ल welcome, welcome to home मुटु।
कहिलेकाहीँ लाग्छ फेरि बालपनमै फर्कन पाए कि।
है जस्ता तस्तै हाँस्दै यार।
जस्ताको जस्तै भइरह्यो, जस्ताको जस्तै भइरह्यो।
फेरि आइसक्यो।
एकदम
ल यो एयरपोर्टमा रेगुलरमा पाउने हो के हो कसो हो? यो लिएर हिँडेको खिच्दिने है, यो लिएर हिँडेको खिच्दिने भिडियो। ल
मनका चल्नाका हौ।
ल गाइज फाइनल्ली हाम्रो मुटु चाहिँ आइसकेछ है। ल मुटु लिने हिँडेको, मुटु लिने हिँडेको, के रहेछ मुटु, को रहेछ मुटु भन्ने भयो होला गाइजहरूलाई होइन। अगाडिसम्म भिडियो हेर्दाखेरि मुटु भनेको ए गाइज ल हाम्रो भाइ आइसकेको छ कोरियाबाट, कोरियन लाउरे, कोरियन हिरो।
के
ड्याडी चाहिँ पछाडि हुनुहुन्छ। अब हामी चाहिँ होटल जाँदैछौँ गाइज होइन। आज चाहिँ अब यतै बसिन्छ, अनि भोलि बिहान चाहिँ यसो घुमफिर गरेर हामी चाहिँ अनि Pokhara, back to Pokhara guys है। ल के छ हिरो?
एकदम बवाल बवाल छ, बवाल।
कति वर्ष भयो अरे?
कोरिया 3 वर्ष बसेर आयो नि त, 3 वर्षको छुट्टीमा 3 वर्ष बसियो। अहिले 1 महिनाको छुट्टीमा लिएर
आफ्टर 3 वर्ष back to Pokhara, back to home. ल गाइज, हेर्दै गर्नु होला है त। ल गाइज, हाम्रो आजको थकाली खाना सेट आइसक्यो। चिकन खाऊँ भनेको चिकन नरहेछ, मटनमा पऱ्यो। तर मटन नै मजै हुन्छ खान त, तर मलाई चाहिँ त्यति मजा लाग्दैन क्या मटन। ल गाइज, हाम्रो खाना हुँदैछ है त। चपस्टिकले खाने हो कि हातले?
हातले खाने हो।
हाँ?
हातले खाने हो भने के चपस्टिक चाहियो नेपाली तातै छ।
ल है त गाइज। Hey guys, welcome back to the another day. हामी चाहिँ अब आज तयार भइसकेका छौँ। बिहान उठ्यो, मुखसुख धोयो, यताउति गरियो, सबजना तयार भइसक्यो। अब हामी चाहिँ यसो बाहिरतिर निस्किन्छौँ, दोकानको सामान लिने ठाउँतिर यसो एक राइट त्यता डुलेर अनि त्यसपछि हामी चाहिँ घरतिर पोखरातिर फर्किन्छौँ। हिजोको रात पनि कति 1 बजी सुत्यो है हामी, 2 बजे, 1 बजे, 2 बजे सुतियो। निद्रा त जस्ट ठिकै पुग्यो भनौँ। अब घर गएर सुतौँला मस्त। सो भिडियो हेर्दै गर्नु होला। मिस्टर मनोज लाउरे कस्तो क्लियर नआएको यार,
धमिलो क्यामेरा धमिलो आएको हो।
खै त हेर त, अलि ठिक आएछ होला। ल हाम्रो सामानहरू नै रेडी भइसकेको छ। ल गाइज, अब बाटोतिर भेटौँला है त। ल है त गाइज, अझ हाम्रो चाहिँ आजको खाना पनि आइसकेको छ। हामी चाहिँ खाना खाँदैछौँ। ड्याडी यता खाँदै हुनुहुन्छ, मैले यता होइन मिठो तरिकाको खाना आइसकेको छ होइन, हेर्दै मजाको रहर लाग्दो घिउ झ्वाइँ पारेर। ल है त गाइज, अब चाहिँ हामी खाना खान्छौँ, तपाईँहरूले पनि खाइसक्नु होला। खाना खाएपछि भेटौँला है त। हाम्रो यता चाहिँ फेरि सुकुटी पनि आइसकेको छ, सुकुटी चाहिँ लिन सक्नुहुन्छ होइन। भाइ घिउ अझै थोरै ल्याउनु न, अझै घिउ ल्याइदिनु। यतै त होला नि है दिदी, कलङ्की यतैबाट निस्किन्छ। Thank you. कहाँ बहिनी भन्नु हुँदैन, बहिनी भन्नुहुन्न है कहिले पनि, दिदी नै भन्नुपर्छ। 0.5मा खिच्न भाइ।
त्यो हुँदैन क्या, 0.5।
ल गाइज, अहिले चाहिँ हामी अब काठमाडौँबाट फर्किँदैछौँ। त्यसो हामी चाहिँ, म चाहिँ पसलको सामानहरूको लागि चाहिँ गएको थिएँ, न्यु रोडतिर छिरेको थिएँ। अब न्यु रोडतिरको बाटो त्यताबाट निस्किएर यता गल्ली गल्ली यो बाटो फेरि यस्तै नै छ होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ एकदम टफ छ क्या यो बाटो चाहिँ। यता होला नि, त्यता होला, कता हो कता मेसै नहुने नि यार, यता हिँडेछ उता हिँडेछ, कता हो कता हो ल बाटै नचिनिने के, गाह्रो छ काठमाडौँमा। काठमाडौँको गल्लीमा गाडी चलाउन चाहिँ गाह्रो छ है। अब पहिला पहिला हामी आउँदा ट्याक्सीमा बसरसम्म सामानहरू लाँदाखेरि पनि हिँडेको जस्तो लाग्छ, अनि फेरि चिन्दै चिनिन्न यार, गाह्रो छ गाइज, गाह्रो छ। अगाडि खिच्न बाबु, मेरो अनुहार मात्र देखाउने हुन्छ क्या,
फोन उठाउनु चाहिँ किन यति टाइम लाग्यो र?
अगाडि खिच त बाबु।
केमा जाँदा हेर।
गाइज अहिले चाहिँ हामी मुगलिन आइसकेका छौँ। मुगलिनको मोमो खाँदैछौँ हामी चाहिँ होइन। अब लगभग मुगलिनबाट धेरै टाइम नलाग्ला। हिजो आउँदाखेरि 2-2.5 घन्टा लाग्थ्यो कि पोखराबाट, आज जाँदा नि लगभग त्यतिमै पुगिएला। अब चाहिँ हामी यहाँ मोमो खाएर अनि एक हाफ चाउमिन खाएर यहाँबाट चाहिँ हामी निस्किन्छौँ गाइज। ल मोमो खान आउनु होला है त। ल फाइनल्ली गाइज हामी चाहिँ घर आइसकियो होइन। यहाँ चाहिँ अब विदेशी मान्छेलाई स्याइ स्याइ गर्दै हुनुहुन्छ ममले चाहिँ। म चाहिँ घर आइसकेछ। सानो के हो सानो, आएको छैन त।
अलिक सिधा होइन कस्तो निहुरो
अन्त ममले
ल भाग्ने मान्छे भयो।
ल यहाँ स्वागत कार्यक्रम हुँदैछ है हाम्रो घरमा चाहिँ। ए
गर्नु परेन, यति घन्टी त गर्नु पर्थेन त।
हामीलाई नि स्वागत गरेको नि।
पर्यो नि।
एयरपोर्ट बाबा र दाइले गर्नुभएको हामीहरू नम्बर लाग्थ्यो भिडियो देखेर।
रुन मन लाग्थ्यो। किन मोटाउनु भएछ त?
अँ ल स्वागत छ मनोजलाई।
धन्यवाद।
सानो को आउनु भएको छ घर?
ल आइज आइज न।
पर्दैन हामीलाई, हामी के विदेशबाट आएको त होइन।
जग मसालेको कसले हो र? यहाँ आइज, त्यहाँ यो भनेको त ठिकै उसो हो के।
पर्दैन क्या छोरी।
आइज न, किन हो र? आइज बसेर।
पैसा खस्यो भाइको।
छोरो काकासँग गइ के हौ? ए
क्या क्या रुने हो कसले?
के भयो?
सानो
कस्तो भयो त नि छोरोलाई फर्स्ट टाइम लिँदा?
ए उदुम खाइदिउँ जस्तो भइछ। ए यता हेर न, यता काकालाई हेर न। त्यो खसेको यसको।
मलाई
के होला यो? हजुर।
खोइ हेर्दा मोबाइलै जस्तो छ।
अब मलाई हो आइफोन।
किन रुनु पर्यो? के मजा।
आमा तिमी बिना यो मन कसरी
यता यता आउनु न त, यता बसेर रुनु रुनी भयो।
आउनु मम्मीलाई यता आउनु त। मम्मी पनि आउनु।
खै राम्रोसँग अब
रिमोट खयो।
फेरि ड्याडी
किन रोएको हो र?
मम्मी जसले मोबाइल छ सानो छ।
हँसाउँछ।
खै ल खै समात।
त्यो व्हाइट कलर छ कि पिङ्क कलर छ भाउजू? पिङ्क कलर छ है।
काका
अँ किन?
काका यसको रिमोट दिनु काका।
होइन, दुईवटा व्हाइट कलर र पिङ्क कलरको छ। जुन मनपर्छ आफ्नो चोइसले, आफ्नो इच्छाले।
कुन मनपर्छ अर्को बुढी?
यो राम्रो।
अर्को कुन छ र?
के राम्रो छ?
खै कहाँ छ अर्को?
सबेरै उठेर माया हालेर बोलाउँथ्यौ, छोरो छोरी
खै यसो त सानो
खै यता हेर त अनुहार, यता हेर न,
अर्को मेरो है।
खै मन पर्छ।
अर्को मोबाइल मेरो
खै त्यो हालिदिनु त।
ए लु, यसको रिमोट हो क्या?
के छ? ठिक छ? खै तैँले के पाइस् हेरौँ, यता देखा त बाबु।
ए ल,
फाइनल्ली हाम्रो चाहिँ हामी चाहिँ अब घर आइसकेर होइन, यहाँ चाहिँ यहाँ रुनी कराउने काम भइरहेछ।
ए कति भारी हो समात्नु न, कति भारी हो मम्मी।
अर्को उ त्यो व्हाइट त्यो होइन। ल
के रहेछ यो मम्मी?
अब रुन अघि रोइसक्नु भयो, अब जबरजस्ती भयो नि रुनुहुन्छ अरे अब है।
Thank you.
खोल्नु नि खोल्नु, अब खोलेर हेर्नु,
ए
के हो यो?
खोइ त खोल
खसाल्नु होला राम्रोसँग।
ल त, खोल्दै त बिल्लै त भिडियोमा बिल्लै हुने भयो।
के के बिल्ला हुने हो र?
खोल्न नजानेर ल धेरै खुसी लाग्यो। अनि
खै त नि काका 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 काका
यसरी हातले सट्ट घोप्टाउनु।
यो फेरि यस्तो छ, फेरि यस्तो चिज छ कि यो फेरि चलाउन जान्ने भने जान्यो, जानेन भने फेरि
खोइ यता देखा त, देखा।
यस्तो छ। यो स्यामसङको हो, के भन्ने हो, यसलाई यसो गर्न नि मिल्छ।
ए यस्तो हो फोल्डिङ हो, यस्तो
काका
ल यता देखाउनु, पाएको आफूले पाएको गिफ्ट।
फोल्डिङ गर्ने।
काका यसको रिमोट फेरि कहाँ हरायो?
हजुर हजुर,
अनि अर्को व्हाइट चाहिँ त्यो हो क्या बुढी,
अर्को व्हाइट छ के, अर्को व्हाइट पनि छ।
हेर्छौ र?
मलाई यो दिनु,
यही पिङ्क कलर
खस्छ क्या बाबु, राम्रोसँग गर्नुपर्छ के।
खै यसको रिमोट?
अब पिङ्क राम्रो होइन त नि, सुरुमा हातमा जे पऱ्यो त्यही लियो क्या। त्यो छान्ने, छानेर गर्ने होइन।
ए
त्यो रिमोटै हो।
ल त्यो अब त्यो नखोल्न पर्ने हो अहिले, कसले पाउने हो उसैले खोल्थ्यो नि त।
के
खै त नि
ल खै तिम्रो देखाउ त बुढी।
जसले पाउने।
अब यस्तो गर त, अन गर, अन।
यता त्यहाँ थिचिराख्नु,
यता फर्काएर यता।
खिचिराख्ने हो।
थिचिराख्नु,
ल रोक्नु है तपाईँको।
त्यसमा
ल यहाँ चाहिँ एप्पल आइसकेको छ।
टाइप छैन,
मेरो दुईटा दुईटा कति
थिचिराख्नु।
ठिक छ? अझ रुन मन लाग्यो भने रोकेर एकचोटि कहिले उता त। ल यहाँ चाहिँ भाउजूको लागि आइफोन आइसकेको छ गाइज होइन।
त्यसको चार्ज चाहिँ
यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो आइफोन कति अरे बाबु?
13 हो।
13 आइसकेको छ आइफोन।
मम्मी यो बोतल
यसमा त सबै उसमै हो त मनोज, कोरियनमै त्यो गर्नुपर्ने हो।
त्यसलाई अब उस गर्नु पर्ने, केही पनि गरे होइन कि सबै
ल यो हो।
खतरा।
छिटो आउनु, यहाँ छुट्नु भयो तपाईँ। बाबु मलाई खोइ होइन जुरुको उठ्न।
यो सी टाइपको चार्जर छ कि छैन? चार्जिङ
सी टाइपको त हो नि सबै यहाँ।
चार्जिङ
अब कुनमा जोडौँ त नि, यहाँ दुइटै प्याक छ यहाँ, यसमा गर्दैछु।
ऊ त्यो मेरो झोलामा छ,
काका
मेरो त्यो भयो होला त्यसले गर्दा।
झोलामा छ।
तपाईँको निकालेँ नि यहाँ, मैले जोडेको नि त फेरि। ल अब त्यहाँ के आयो है, अब फेरि है अर्को है।
लु त्यो
ल
बाबालाई
ल है, ल है त के हो है?
के हो?
के रहेछ?
त्यसले
भन्नु क्या?
बापरी रुने हो कि
खै ल्याउनु, हात ल्याउनु, कुन हातमा लाउनु?
म त फत्तल हुनुहुन्छ, म त लोइन के यो
होइन thank you भन्नु परेन।
ल मक्कै हुनु पऱ्यो नि त।
के के thank you भन्नु पऱ्यो त सानो?
हटाउन मम्मी।
के हेरिछौ तिमीले?
बाई।
त्यो त मैले हिजो बेलुका हेरिसकेँ,
यो चाहिँ दाइले
हिजो बेलुका हेरेँ नि, अहिले
हिजो हेरिसक्यो है।
अब।
अब ड्याडीलाई घडी लगाइदिनुहोस्, मैले जुत्ता लगाइदिनुहोस् क्या।
लगाइदिनु न, किन लगाइदिने हो? म आफै लगाएन होइन, आफै लगाएँ।
राख्दै ल यताको यता है।
कस्तो यो मलाई मन पर्यो।
अनि
ल यो यिनै हुन्, यिनै त हुन्।
मैले खोल्न सकिनँ बाबु।
ल फाइनल्ली गाइज हाम्रो यहाँ हल्का फुल्का
यशोदाको नि देखाउनु न।
प्राइस साइज बाँड्नेहरू सब भइसक्यो। यो चाहिँ रहेको छ यशोदा प्यारीको लागि, सालीलाई तरुनी बनाउनलाई च्याट्टा, अनि फुच्चेहरूलाई चाहिँ त्यो, अनि यहाँ यो अर्को फुच्चालाई फेरि यो चाहिँ यो फेरि अर्को फुच्चेलाई यो छ।
ल यहाँ कभरहरू
ल यहाँ मेरो हिरो छोरो चाहिँ यहाँ यसरी मेरो दारी तानिरहेको छ गाइज होइन। ल अब यति सँगसँगै मेरो यो भिडियो चाहिँ यति नै। See you next video guys. Thank you for watching my video. हेर्दै गर्नु होला, यस्तै यस्तै कन्टेन्टहरू आउँछ मेरो चाहिँ होइन। नर्मल्ली घरभित्रको कुराहरू, मेरा एक्टिभिटिजहरू मैले के गरेर हुन्छ त्यस्ता यस्तै कुराहरू नै भइरहेको हुन्छ। के गरेको छोरी?
नगर नि तिमीलाई।
सानो सानो यता हेर न, यता यता हेर न, यहाँ हाँस्दै एकचोटि,
यो चाहिँ मम्मीको चार्जर हो। ए कभर
हाँस्दै एकचोटि, हाँस्दै एकचोटि।
लाउनु चार्जर त
Thank you भन्नुहुन्छ।
Thank you.
के हो?
यो यस्तो चिज हो कि यो यसो हातमा लगाएर डल्ने
के हो? सेयर गर।
Thank you for watching my video guys. Bye bye.
नुहाउनु
See you next video.
Cream लिएर आएको।